नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म पण्डित रेवती प्रसाद नेउपाने। हामीहरूले आज अक्षय तृतीयाको विषयमा थोरै जानकारी लिएर उपस्थित भएका छौँ। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी अरू समक्ष पनि पुर्याइदिनु होला र अन्त्यसम्म हेर्नुहोला। सबैले भिडियो हेरिदिनु होला। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। भोलेनाथ र माता पार्वतीको विवाहको दिन अक्षय तृतीया दिनलाई विवाहको दिन भनेर मानिने गरिन्छ र अक्षय तृतीयाको दिनमा के के दान गर्नुपर्छ भन्ने विषयमा तपाईहरुलाई हामी जानकारी दिँदैछौँ। हामीले पानी, सातु र अन्य पंखाहरू, अन्य सामग्रीहरू जे दान गर्दा पनि हुन्छ। विशेष गरेर हामीले दान गर्नुपर्ने र किन दान गर्नुपर्ने भन्दा अक्षय तृतीयाको दिन दान गरेको वस्तु कहिले क्षय नहुने भएकाले अक्षय तृतीयामा दान गर्नुपर्ने भन्ने अहिले पौराणिक मान्यता रहेको छ र तपाईहरुलाई यस विषयमा हामी जानकारी दिन उपस्थित भएका छौँ। हामीहरूसँग तपाईहरू अन्त्यसँग रहनुहोला। तपाईहरूले भुलेर पनि अक्षय तृतीयाको दिन यी 5 कामहरू भुलेर पनि नगर्नुहोला। जस्तै बिहानै उठेर तपाईहरूले घरमा नुहाइधुवाइ गरेर घर सफा सुग्घर गरेर पूजापाठ गरेर मन्दिर जानुहोला र ब्राह्मणहरू अथवा कोही व्यक्तिहरूलाई तपाईहरूले सातु, सरबत, सातु र गिलासमा भरेर सिसाको गिलासमा सरबत, सातु र पंखा दिनुपर्ने हुन्छ र अन्य सामग्री तपाईहरूको घरमा छ कहिले पनि नराम्रो हुने छैन, सधैँभरि राम्रो हुनेछ। अक्षय तृतीयाको दिन गरेको दानले पछिसम्म गएर हामीले मृत्यु पर्यन्तम पनि यो हामीले माथि पाउने हुँदा अक्षय तृतीया दिनको बहुत ठुलो महत्त्व रहेको छ। तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। जय श्री राधे, जय शम्भु।